जय बोलो गणपति भगवान को
जय।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि राम श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। जय गणपति, जय सिद्धिविनायक भगवान, जय हो।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथे सिन्दुर मुकुट शोभा मूषकको सवार।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा,
पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा,
अनेक मनको लड्डु चढ्छ शान्त हुन्छ।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
आमा तिम्री पार्वती बाबा महादेव,
आमा तिम्री पार्वती बाबा महादेव,
भक्तजनको रक्षा गर गुरु गणदेव।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना। हरि सबै मिली भगवानको गरौँ भजना। हरि हरि सबै मिली भगवानको गरौँ भजना।
जय बोलो गणपति भगवानको कहाँबाट आयो भाइरल जोडी फेरि?
जय।
ल जय होस्। सबैजना आनन्दले बस्छौँ अब एकदमै। अब बेलुका 6 बजेसम्म यत्तिकै कहीँ जान पाइन्न। भोक लाग्यो भने हामी प्रसादको व्यवस्थापन गरौँला, आनन्दले बसौँ है त। आमाहरू बसौँ बसौँ, सबैजना बसौँ, सबैजना आनन्दले, हल्ला नगरी बसौँ है त, चिन्ता नगरी बस्नुहोस्। आमाहरूले साँचोको चिन्ता पनि नगरी बस्नुहोस्, दराज कसैले खोल्यो कि भन्ने पनि चिन्ता नहोस्, आनन्दले बस्नु। सुन्नु अब ल। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
भक्तिसुतौ तौ चरणौ गृहीत्वा प्रेमी गुरुपास सा विरासते। श्रीकृष्ण गोविन्द हरि मुरारे नाथे नामानि मोरपदन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्रीकृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगत्पते। भूपाली भूपाली। सूर्यतां देवदेवेश नारायण जगत्पते। नगते शुभाकथा। सर्वे श्रोतार सावधान भवन्तु। हामीले श्रीमद् भागवतको दोस्रो स्कन्धको व्याख्या गरेका थियौँ। हिजो परब्रह्म परमात्मा बोध गर्नका लागि पहिले सूक्ष्ममा जानका लागि स्थूलबाट सुरु गर्नु। के भनेको त भन्दा कुनै पनि चिज प्राप्तिका लागि सरलबाट जटिलतिर जानुपर्छ। मैले हिजो पनि भनेको थिएँ, क ख नपढिकन व्यक्तिले पिएचडी गर्दैन। डाक्टर इन्जिनियर बन्नका लागि पहिला एबिसिडी पढ्नु पर्यो, 1 2 3 4 1 2 3 4 पढ्नु पर्यो। त्यसै गरिकन परमात्मा भेट्टाउनुको लागि पहिले परब्रह्म परमात्माको निर्गुण निराकार सूक्ष्म वस्तुको बोध हुँदैन। यसका लागि पहिले सगुण साकारको ध्यान गर्नु पर्यो। एउटा कुरो भनेको थिएँ हिजो। दोस्रो के भनेको थिएँ मैले द्वितीय स्कन्धमा? अकाम सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्ति योगेन यजत पुरुषं परम। संसारमा परब्रह्म भन्ने एउटै हुन्छ, जुन जुन नामबाट पुकारे पनि गन्तव्य एउटै हो, परब्रह्म एउटै हो, दुईटा होइन है। भगवत सत्ताहरू धेरै धेरै छन्, भगवानका आयामहरू धेरै छन्, तर परब्रह्म परमेश्वर परमात्मा भन्ने एउटै छ। त्यसको अनुसन्धानका लागि सबभन्दा पहिला आफूलाई चिन्नु, आफूलाई खोज्नु, आफूलाई प्रेम गर्नु, आफूलाई समय दिनु। दोस्रो कुरो त्यो गरेको थिएँ मैले। तेस्रो कुरो चाहिँ भक्ति भनेको त्यस्तो चिज हो जुन चिजले फेरि अर्को जन्म लिनु पर्दैन। न साधेति माम योग न साङ्ख्यम धर्म उद्धव न स्वाध्याय तपस्याको यथा भक्तिर्ममर्जिता। संसारमा परब्रह्म परमात्माको बोध गर्नका लागि सबैभन्दा उत्तम उपाय भनेको भक्ति हो। भक्ति भनेको समर्पण हो, भक्ति भनेको प्रेम हो, भक्ति भनेको दासानुदासको अनुभूति हो, भक्ति भनेको परमात्मासँगको अभिन्नता हो। परमात्मा र ममा कुनै भिन्नता छैन। म परमात्मा हो, परमात्माको अंश हो। त्यही भएर मैले हिजो पनि भनेको थिएँ, आज पनि के भन्छु भने हाम्रो शास्त्रले तपाईँलाई भगवानको धाममा लिएर जाने कुरा गरेका छैन, यो गलत कुरा हो। हाम्रा गुरुहरूले भगवानको धाममा लिएर जाने भन्ने कुरा गर्नुभएको छ भने उहाँले बुझ्नु भएको छैन। हाम्रो शास्त्रले तिमी स्वयं भगवान हो भनेको छ, यति कुरा। अहम ब्रह्मास्मि भनेर वेदले भने पनि सर्वखल्पितं ब्रह्म या खम ब्रह्म अयात्म ब्रह्म तत्त्वमसि या ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नो ब्रह्माहुतं ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना भने पनि, या अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम भने पनि, जे भने पनि ब्रह्म एउटै छ। तपाईँ पनि ब्रह्ममय हो, ब्रह्मभन्दा भिन्न संसारमा केही छैन। त्यही भएर तपाईँ ईश्वर हो, ईश्वरभन्दा तपाईँ भिन्न हुनुहुन्न। सारा संसार श्रीहरिमय छ, राममय छ, कृष्णमय छ, शिवमय छ। भनिकन श्रीमद् भागवतमा दिव्य महिमाको बारेमा महाराज परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा भगवत भक्ति महिमाको बारेमा सम्बोधन गर्नुभयो। हरिराम, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
यो पनि शिवको, त्यो पनि शिवको,
सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
शम्भो भोले हर हर महादेव।
जय हो।
सबैजना ताली बजाउँदै नाच्दै जय हो।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
यो पनि शिवको, त्यो पनि शिवको,
मै पनि शिवको, त्यो पनि शिवको,
सारा संसार शिवको, म पनि शिवको।
सारा संसार शिवको, मै पनि शिवको।
शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
यो पनि शिवको, त्यो पनि शिवको,
सारा संसार शिवको, म पनि शिवको। हरि
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। हेर सारा संसार शिवको, म पनि शिवको। हेर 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 सारा संसार शिवको, म पनि शिवको।
जय बोलो शिवशङ्कर भोलानाथको
जय हो।
अब यो शिव संसार शिवमय छ। अब शिव तत्त्व भनेको के हो ध्यान दिएर सुन्नु होला। शिव चर्चा पनि यो साउनको महिनामा हामी पशुपतिनाथको दर्शन गर्न आएका छौँ। शिव महिमा पनि सुन्नु उत्तम हुन्छ। शिवको सामान्य अर्थमा कल्याण हुन्छ। शिवको विहङ्गम अर्थमा, व्यापक अर्थमा, क्लिष्ट अर्थमा अथवा विशिष्ट अर्थमा चाहिँ प्रकाश, आनन्द र ज्ञान भन्ने हुन्छ। त्यही भएर तपाईँभित्र प्रकाश छ, तपाईँभित्र ज्ञान छ, तपाईँभित्र आनन्द छ। त्यो आनन्द खोज्ने प्रक्रियालाई शिव तत्त्व भनिन्छ। जुन चिजले तपाईँलाई ज्ञान दिन्छ, जुन चिजले आनन्द दिन्छ, जुन जुन चिजले तपाईँलाई सत्यको सान्निध्यता प्राप्त गर्छ, सत्य प्राप्तिको लागि परिलक्षित गर्छ, सत्य मार्गमा अगाडि बढ्नका लागि त्यो मार्ग प्रशस्त गर्छ, त्यही तत्त्वको नाम शिव तत्त्व। शिवको वास्तविक स्वरूप भनेको नबदलिने हो। ध्यान दिएर सुन्नु होला। नबदलिने भने के? अनचेन्जेबल। अनचेन्जेबल भने के? जो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। जो कहिल्यै पनि कुनै कालखण्डमा कहिले पनि नबदलिने, स्वरूप परिवर्तन नहुने, कहिले पनि उसको स्वरूपमा कुनै बदलाव नआउने शिवतत्व भनेको त्यही हो। उसो भए त्यो नबदलिने तत्त्व के हो त भन्दा सत्य। सत्य भने के हो? हिजो पनि त्यही छ, आज पनि त्यही छ र भोलि पनि त्यही हुनेछ। उसो भए हामी सत्य हो कि होइन त भन्दा हामी सत्य होइनौँ। किन भन्दा आजभन्दा 100 वर्ष अगाडि यो धरतीमा कोही पनि थिएन, अबको 100 वर्ष पछाडि यहाँ हुने जति कोही पनि हुँदैन। त्यही भएर हामी कोही पनि सत्य होइन। ध्यान गरेर सुन्नु। आजभन्दा 7 पुस्ता अगाडिको हजुरबुवा हामीसँग हुनुहुन्न, अबको 7 पुस्ता पछाडिको नाति पनाति खनाति हामीसँग छैन। त्यो हजुरबुवा पनि अहिले सत्य भएन, त्यो नाति पनि अहिले सत्य भएन।
जुन चिज वर्तमानमा छ भोलि हराउँछ या हिजो थियो आज छैन, त्यो चिजलाई मिथ्या भनिन्छ। त्यही भएर हामी सबै मिथ्या। अब अहिलेको साइन्स विज्ञानको थ्योरी, बिग ब्याङ थ्योरीको सिद्धान्तमा पनि आजभन्दा खरबौँ वर्ष अगाडि यो पृथ्वी थिएन, यसको अस्तित्व थिएन, यो ब्रह्माण्डमा सूर्य थिएन, तारा थिएन, ग्रह थिएन, नक्षत्रमण्डल थिएन, आकाशगङ्गा थिएन। त्यही भएर यो सबै के हो त भन्दा यो सबै मिथ्या हो। त्यही भएर संसारमा एउटै चिज सत्य थियो, सत्य हुन्छ, त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। त्यो परम सत्यको नाम ईश्वर हो, त्यसकै नाम शिव हो। त्यो नबदलिने, कहिल्यै पनि एकै रूपमा रहिरहने त्यो परब्रह्मको नाम शिव हो। त्यही शिवलाई कसरी एको ब्रह्म शिव वा केशव वा, तपाईँले केशव भने पनि, हरि भने पनि, शिव भने पनि त्यो तत्त्व त्यही हो। त्यही भएर यो जीवन भन्दा त दुई दिनको जिन्दगानी हो। हेर्नुहोस्, यो जीवन सत्य होइन, यो त मिथ्या हो। असत्य भने के भन्नु होला? असत्य भनेको चाहिँ कहिल्यै पनि अवस्थामा अस्तित्वमा नरहने, त्यसलाई असत्य भनिन्छ। गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने ना सतो विद्यते भावो ना भावो विद्यते सत। सत्य कहिले पनि डगमगाउँदैन, सत्य कहिले पनि अस्तित्वभन्दा टाढा हुँदैन, असत्यको अस्तित्व कहिले हुँदैन। त्यही भएर सत्य भनेको हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। त्यो परब्रह्मको नाम सत्य र तपाईँ भित्र रहेको त्यो आत्मा, त्यो परम अंश, परमहंसको अर्थ शक्ति भएको त्यो चाहिँ आत्मा, त्यो परम ज्ञान स्वरूप शक्ति, परम आनन्द स्वरूप शक्ति तपाईँ भित्रै विद्यमान छ, त्यसलाई भनिन्छ शिव, त्यसलाई भनिन्छ हरि। हरि राम हरि बोल हरि बोल झुटो माया जाने,
हरि बोल हरि बोल झुटो माया जानी।
हे दुई दिनको जिन्दगानी कर्कालाको पानी।
रे हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। राधे हरि बोल। अरे हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल।
राधे।
हे राम हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कालाको पानी।
ए हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। रे हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी। हेर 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 दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि राम कर्कालाको पानी जस्तै हाम्रो जीवन।
कर्कलाको पानी जस्तो हाम्रो जीवन।
हे छोडी जाने संसारलाई मेरो नभन।
रे हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल राधे।
सबैले गाउँ, सबै नाचौँ, सबैले ताली, दुई हात उचाली उचाली।
जय शम्भो।
कर्कलाको पानी, कर्कलाको पानी, कर्कलाको पानी, कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हेर दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हेर दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
जय बोलो श्री हरि भगवानको।
जय हो।
अब ऋषेश्वर शौनकादिलाई सुत पौराणिक भगवत भक्ति महिमाको बारेमा सूर्यताम देवदेवेश नारायण जगतपति तुदीय नाम ध्यानेन कथयसि शुभाकथा। भूपालीमा नबी श्रीमद् भागवत महापुराण अन्तर्गत श्रीमद् भागवतको तृतीय स्कन्धमा सृष्टिको शुभारम्भको विषयमा व्याख्या गरिएको छ। संसार कसरी बन्यो, अब अहिलेको विज्ञानले भनेको संसार कसरी बन्यो भन्ने कुरा र हाम्रो वैदिक दर्शनले, हाम्रो पुराणले, उपनिषदले, वेदले, श्रीमद् भागवतले भनेको प्रसङ्गमा के फरक छ, ध्यान गरेर सुन्नु होला। संसार कसरी बन्यो होला भन्दा भन्दै त्यहाँ आमाहरू जुरुक्क उठ्नुभयो नि, के भयो, कहाँ जाने हो? अहिले घर घरै पुर्याउन हामी आफै जाउँला है, आनन्दले बस्नु सक्नु, टाढै हो जाने। पुराण सुन्दा सुन्दै जुरुक्क उठेर हिँड्न मिल्दैन नि, यो भागवतको शोभा पनि भएन, अनुशासन पनि भएन। के अरू बेलामा हिँड्नु पर्यो? यहाँ प्रवचन चलिरहेको छ, भगवानको गुणानुवाद चर्चा भइरहेको छ, जुरुक्क उठेर हिँड्ने त्यो त्यति शोभायमान भएन। मेरो अनुरोध छ, अब यसरी नहिँडिदिनु होला। सुन्न आउँदाखेरि सुन्ने, मैले हिजो ध्यान भनेको थिएँ नि, खाने बेलामा हामी चाहिँ खाएको छ त मोबाइल चलाएछ गरेछ, त्यो ध्यान भएन। गाडी चलाउने बेलामा तपाईँको ध्यान अन्त गयो भने दुर्घटना हुन्छ। खाने बेलामा पनि शरीरमा पैदा हुने इन्जाइमहरू जसले हाम्रो शरीरलाई पौष्टिक आहार प्रदान गर्छन्, यो हामीले खाएको खानालाई पचाउने काम गर्छन्, ऊर्जा भर्ने काम गर्छन्। त्यो बेलामा ध्यान अन्त गयो भने इन्जाइम कमजोर हुन्छन्, शरीर कमजोर हुन्छ। त्यसै गरी खाएको बेलामा खानामा ध्यान दिने, गाडी चलाउने बेलामा गाडीमा मात्रै ध्यान दिने, पुराण सुन्ने बेलामा पुराणमा मात्रै ध्यान दिने, यही हो ध्यान भने। ध्यान भनेको तपाईँको शरीर जहाँ छ मन त्यहीँ लैजाने। प्रवचन सुन्ने बेलामा फोनमा कुरा गर्ने अनि टिकटक बनाउने गर्ने त्यो बन्द। मेरो अनुरोध, जिज्ञासा लाग्यो भने बरु सोध्नु होला। भगवानका परम भक्त महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान श्री हरि दिव्य महिमाको बारेमा, भगवत भक्ति महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। संसारको सृजना कसरी भयो भन्ने विषयको लागि भगवान एक आसेद मग्र आत्मानाम आत्मनाम विभु आत्मेच्छानुगतमात्मा नाना मत्युपलक्षण। सुरुमा संसार पहिले शून्य थियो, विज्ञानले पनि शून्य भनेको छ। विज्ञानले के भन्छ भने स्वामीजी, अहिलेको बिग ब्याङ थियोरीले निहिलिजम टु निहिलिजम भन्छ, शून्यबाट शून्यतिर। शून्यलाई हाम्रो दर्शनले ख भनेको छ, ख भनेको आकाश।
अझ तन्मात्राको भाषामा भन्ने भने त्यसलाई शब्द तन्मात्रा भनिन्छ। त्यही भएर ब्रह्म भनेको परब्रह्म पनि हो, शब्द ब्रह्म पनि हो। जसको शुभारम्भमा नाद ब्रह्म जन्मियो, जसलाई ओम भनेर भन्ने गरेका छन्। अहिलेको अमेरिकाको वैज्ञानिक केन्द्र नासाले संसारको ध्वनि उत्पत्ति ओमबाटै भयो भन्ने कुरा प्रमाणित गरेको छ। त्यसलाई शब्द ब्रह्म भनिन्छ। सुरुमा संसार सबभन्दा पहिले शून्य थियो, जस मध्येमा त्यो शून्यमा असत भन्ने थिएन, सत मात्रै थियो। सत भनेको एउटा चिज मात्र विद्यमान थियो, त्यो परब्रह्म मात्र विद्यमान थियो, अरू केही थिएन। जहाँ दृश्य र द्रष्टाको भेद थिएन। दृश्य र द्रष्टाको भेद भनेको के हो? हाम्रो पण्डितजीहरू पनि यहाँ विराजमान हुनुहुन्छ, गुरुजीहरू प्रवचन गर्ने। पशुपतिनाथ भगवानको,
जय
बुद्ध भगवानको, कृष्णचन्द्र भगवानको, तीर्थमयी नेपाल जननीको, समस्त भक्त सज्जनको, कालिदास बाबाको, बद्रीनारायण भगवानको, ज्ञानदाता गुरुव्यासको, समस्त भक्त सज्जनको, आजको आनन्दको जय जय श्री राधे श्याम।
जय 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 हो, जय जय हो, जय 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 हो, जय हो श्री राधे श्याम।
समादरणीय सज्जन, हामीले श्रोत्रिय ब्रह्मनिष्ठ, हाम्रो राष्ट्रको शान, हाम्रो राष्ट्रको गौरव, अन्तर्राष्ट्रिय सन्त, परम पूजनीय परम वन्दनीय, अत्यन्तै आस्थाका धरोहर श्री श्री 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द स्वामीजी महाराज कालिदास बाबाको दिव्य आशीर्वचन हामीले ग्रहण गऱ्यौँ। उहाँको दिव्य वचनले हामी ऊर्जित भएका छौँ। हाम्रो रोम रोम पुलकित भएको छ, रोमाञ्चित भएको छ। यो राष्ट्रका लागि, यो धर्मका लागि, संस्कार संस्कृतिका लागि आगामी दिनमा अझै मन वचन कर्मले समाहित भएर यो कार्य सम्पादन गर्नका निमित्त अगाडि बढ्ने उहाँबाट सत्प्रेरणा प्राप्त भयो। स्वामीजीलाई कोटी कोटी वन्दना प्रणाम व्यक्त गर्दै अब बाँकी अंश फेरि पनि हामी केही समय वाचनलाई अगाडि बढाउनेछौँ। सबैजना आनन्दले बसौँ। हरे राम। श्री कृष्ण गोविन्द
हरे
हरे मुरारे।
नाथ नारायण वासुदेव।
हरे मुरारी नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यो श्रीमद् भागवत महापुराण। अब यो दिव्य महिमा भागवतको ज्ञानको गङ्गामा डुबल्की मार्ने क्रममा भगवान कपिलदेव प्रभुले यही भूमिमा सांख्यको सिद्धान्त प्रतिपादन गर्नुभएको छ। एकपटक नेपाललाई बुझौँ। यहाँ रहनुहुने तमाम समादरणीय भक्त सज्जनलाई यो वाचनलाई अलिक गम्भीरतापूर्वक सुन्नका लागि मेरो अनुरोध छ। भगवान कपिलदेव परमात्माले यही भूमिबाट सांख्यको सिद्धान्त प्रतिपादन गर्नुभएको छ। यही भूमिमा जम्मा 6वटा दर्शन बनेको छ। संसार चलाउने जम्मा 6वटा दर्शन छ। हाम्रो वेदले वैदिक षड दर्शन भनेको छ। मीमांसा दर्शन, वेदान्त दर्शन, योग दर्शन, सांख्य दर्शन, वैशेषिक दर्शन र न्याय दर्शन। यो 6वटा मध्येमा भगवान कपिलले परमात्माले यही भूमि कपिल वस्तुबाट, जहाँ कपिल धाम छ, माता देवतीको गर्भबाट प्राकट्य भइसकेपछि संसारमा ज्ञानको उदय गर्नका लागि भगवान कपिल देवले देवहूतिलाई बिन्दुसर नाम गरेको क्षेत्रमा लगेर शाश्वत ब्रह्मज्ञान प्रदान गर्नुभएको छ। बिन्दुसर क्षेत्र कहाँ हो त? भन्दा बिन्दुसर क्षेत्र भनेको अरू केही होइन। बिन्दुसर क्षेत्र भनेको तपाईंभित्रको ओम हो, तपाईंभित्रको ध्वनि हो, तपाईंभित्रको ज्योति हो, जसलाई नाद ब्रह्म भनिन्छ, जसलाई महाभूतमा आकाश तत्त्व भनिन्छ, जसलाई तन्मात्रामा शब्द तन्मात्रा भनिन्छ। यो अत्यन्त गहन ज्ञान हो। यो हेर्नुहोस्, भगवान कपिलदेव परमात्माले यही ओम ध्वनिको सहारा लिएर आफ्नै माता देवहूतिलाई पतिवियोगमा अत्यन्त विक्षिप्त भएर मानसिक रोगी भएकी देवहूतिले भगवान कपिलसँग प्रश्न गर्नुभएको, भगवान कपिलले देवहूति मार्फत संसारमा ज्ञानको अभ्युदय गर्नुभएको छ। त्यसैले गीतामा कृष्ण भगवानले अर्जुनलाई दिएको ज्ञान अरूलाई होइन, हामीलाई दिएको ज्ञान हो। भागवत तृतीय स्कन्धमा भगवान परमात्मा कपिल देवले माता देवहूतिलाई दिएको ज्ञान अरूलाई नभएर हामीलाई दिएको ज्ञान हो। देवहूति भनेको ईश्वरीय शक्तिमा आफूलाई आहुति दिने, जसले भक्तिमा आफूलाई समर्पित गर्छ, समर्पण छ, त्यसलाई भनिन्छ देवहूति। अर्जुन भनेको जीवनमा जसले ज्ञान आर्जन गर्छ त्यसलाई भनिन्छ अर्जुन। भगवान कृष्ण भनेको ज्ञान, त्यही भएर गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने नहि ज्ञानेन सदृशं पवित्रं विद्यते। संसारमा ज्ञान नभइकन कोही पवित्र बन्न सक्दैन। महाराज श्री, अहिले पश्चिमाहरूले के भन्ने गरेका छन् भने नलेज बेस्ड सोसाइटी भन्ने गरेका छन्। हाम्रो पण्डितजी गुरुजीहरूले पनि यो जान्नु पर्यो। कहिलेकाहीँ प्रवचन गर्दाखेरि पनि अहिलेको युग सुहाउँदो प्रवचन गर्नका लागि मेरो निवेदन छ, अनुरोध छ, अहिलेका युवा पङ्क्तिलाई आध्यात्मिक बनाउन सकियो भने हाम्रो धर्म रह्यो। 60-70 वर्षका उमेरका व्यक्तिलाई आध्यात्मिक बनाएर काम छैन। उहाँहरू स्वतः सिद्ध आध्यात्मिक हुनुहुन्छ, उहाँहरूलाई केही भन्न पर्दैन, जे भने पनि विश्वास गर्नुहुन्छ। अहिलेको 16 वर्षको बच्चालाई, अहिलेको 20, 25, 30 वर्षका युवालाई आध्यात्मिक बनाउन सकियो भने अनि कालान्तरमा अर्को पुस्ताले हाम्रो धर्मलाई ग्रहण गर्छ, हाम्रो धर्म ग्राह्य हुन्छ, हाम्रो विचार सिद्धान्त र हाम्रो वैदिक दर्शन अर्को पुस्ताले अङ्गीकार गर्छ, अनुशीलन गर्छ, अवलम्बन गर्छ। त्यही भएर धर्म युग सुहाउँदो हुनुपर्छ। हाम्रो शास्त्रलाई हामीले व्याख्या गर्दा कथा मात्र भन्ने होइन। म अहिले प्राय कथा भन्दिनँ, कथा त जसले पनि पढ्न सक्छ। कथा भन्ने होइन, जीवन भन्ने हो। कथा भन्ने होइन, दर्शन भन्ने हो। अब कथा भनेर काम छैन। कसैले कथामा विश्वास गर्दैनन्, किनभने हजारौँ वर्षदेखि श्रोताहरूले भक्तहरूले कथा मात्रै सुन्नु भएको छ। अब जीवन सुन्नु पर्यो, अब जगत सुन्नु पर्यो, परमात्मा बोध गर्ने साधन सुन्नु पर्यो। यही बिचमा इच्छा द्वेषविहीनेन सर्वत्र समचेतसा भगवत भक्ति युक्तेन प्राप्त भागवती गतिम। भगवान परब्रह्म परमात्मा कपिल देवका पिताको नाम हो कर्दम। कर्दमको अर्थ हुन्छ विश्वास। जसले ईश्वरमा पूर्ण रूपमा विश्वास गर्छ, सामान्य विश्वास होइन, पूर्ण विश्वास। पूर्ण विश्वासलाई अटुट विश्वास भनिन्छ। त्यो अटुट विश्वासलाई श्रद्धा भन्ने चलिन्छ। श्रद्धाको अर्थ भनेको अटुट विश्वास, जुन विश्वासमा कहिल्यै पनि कमी हुँदैन, त्यो विश्वास भनेको श्रद्धा हो। जसमा श्रद्धा छ नि, त्यो श्रद्धा भएको व्यक्तिले दुईटा चिज त्याग गर्छ अरे, ध्यान दिएर सुन्नु होला, इच्छा र द्वेष। हेर्नुहोस्, शिवजीको तिनवटा शूल, त्रिशूल, शूल भनेको भाला पनि हो, शूल भनेको युग पनि हुन्छ, ध्यान दिएर सुन्नु होला। शिवजीको तिनवटा शूल, शूल मध्येमा एउटा शूल, एउटा भाला भनेको के हो भन्दा इच्छा शक्ति हो। इच्छा शक्ति, ज्ञान शक्ति र कर्म शक्ति हो, तिनवटा शूल, त्रिशूल।
व्यक्ति महान बन्ने पनि इच्छा शक्तिले हो। त्यही भएर मेरो अनुरोध छ यहाँ आउने तमाम समादरणीय भक्त सज्जनलाई, तपाईँले जे काम गर्नुभएको छ इच्छा शक्तिले गर्नुहोस्। त्यो चिजमा इच्छा छैन भने नगर्नुहोस्। खाना बनाउन लाग्यो इच्छा शक्ति भएन भने खाना मिठो हुँदैन। हामी बसेर प्रवचन गर्न लाग्यो इच्छा शक्ति छैन भने प्रवचन मिठो हुँदैन। काम गर्न लाग्यो, व्यापार व्यवसाय गर्न लाग्यो इच्छा शक्ति छैन भने व्यापार व्यवसाय हुँदैन। इच्छा शक्ति र अर्को एउटा इच्छा शक्ति हुनु पर्यो, 10वटा इच्छा शक्ति भएर भएन। हामी जीवनमा असफल किन हुन्छौँ सज्जनहरू? हामी जीवनमा असफल किन हुन्छौँ भने यता नि हात हालेको छ, यता पनि हालेको छ, यो पनि गरिरहेछ, ऊ पनि गरिरहेछ, यो पनि गरिरहेछ, सबैतिर आफ्नो ऊर्जा खर्च गरिरहेछौँ हामीले। एक ठाउँमा एउटा चिजमा ऊर्जा खर्च गर्नुहोस्, तपाईँ जीवनमा असफल बन्ने सम्भावना छैन। पर्याय राजनीति पनि गरिरहेछ, भाषण पनि गरिरहेछ, कहिलेकाहीँ व्यापार पनि गरिरहेछ, व्यवसाय पनि गरिरहेछ, धर्मशास्त्रको व्याख्या पनि गरिरहेछ, अनि गएर चाहिने चाहिने ठाउँमा चाहिँ गएर विभिन्न कर्म गरिरहेछ। इच्छाका आयामहरू धेरै भयो। त्यो इच्छा शक्ति एउटै भयो भने त्यो इच्छा शक्तिले तपाईँको जीवन भव्य हुन्छ, सफल हुन्छ। सज्जनहरू, यो शास्त्रको मत हो, यो मेरो वैयक्तिक मत होइन। तपाईँलाई थाहा छ, फलामको काम गर्ने इन्जिनियरहरूले फलाम काट्न पर्यो भने पानीको प्रयोग गर्छ, पानीले फलाम काट्छ। कसरी भने एक एक थोपा पानी झराएर फलाम काट्दैन, तर त्यही पानीलाई फोर्सले हान्नुहोस् त, 100, 200, 500, 1000, 2000 किलोमिटरको स्पिडमा पानीलाई फोर्सले हान्नुहोस्, त्यो पानीले फलाम काट्छ। इन्जिनियरहरूलाई सोध्नु होला, फलाम काट्ने भनेको पानीले हो। त्यही भएर कुनै चिजलाई पनि तपाईँले फोर्स दिएर गर्नुभयो भने त्यो इच्छा चाहिँ शक्तिमा परिणत हुन्छ, त्यही हो इच्छा शक्ति। त्यही भएर जीवनमा तपाईँ इच्छालाई शक्तिमा परिणत गर्न सक्नुहुन्न भने धेरै इच्छा गर्ने तपाईँलाई छुट छैन। यदि धेरै इच्छा गर्नुभयो भने तपाईँ असफल बन्नुभयो। त्यही भागवतले के भन्छ भने इच्छा द्वेषविहीनेन सर्वत्र समचेतसा। कर्दम प्रजापतिले भनेको यही हो, बढी आकाङ्क्षा, बढी इच्छा, बढी अरूसँग द्वेष, फलानुको घर, फलानुको सम्पत्ति, फलानुको छोरो विदेश गयो, मेरो छोरो कहाँ गएछ छैन भगवान् परमात्मा, यस्तै यस्तै चिन्ता गरी गरी द्वेष पैदा गर्छ। यो इच्छा र द्वेषले तपाईँलाई भक्तिमा बाधा गर्छ। कर्दम भनेको विश्वास, कर्दमजी विश्वस्त भएर मुक्त कसरी हुनुभयो भन्ने सवालमा इच्छा द्वेष विहीन भएर, यसका लागि एक रस परब्रह्म परमात्माको बोध गर्ने काम गर्नु, त्यसको नाम हो श्री हरि। जय राम भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। जय हरि। भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, हेर यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। हरि बोल राधे।
जय बोलो श्री हरि भगवानको। इच्छा द्वेषविहीनेन सर्वत्र समुच्चेतसा भगवत भक्तियुक्तेन प्राप्त भागवती गति। यसको लागि भगवत भक्तिले सम्पन्न भएर भगवत पद प्राप्त हुन्छ। कर्दम प्रजापतिलाई त्यही भयो। त्यही भएर संसारमा आध्यात्मिक जगतमा जाने सबभन्दा पहिलो बाटो भनेको विश्वास हो। विश्वास नभइकन प्रभुको प्रेम हुँदैन, विश्वास नभइकन हरिभजन हुँदैन, विश्वास नभइकन समर्पण हुँदैन, विश्वास नभइकन दासानुदासको अनुभूति हुँदैन। भागवतले एउटा श्लोक भनेको छ, न नाकपृष्ठं न च पारमेष्टिं न सार्वभौमं न रसाधिपत्यं न युगसिद्धिर पुनर्भवं वा वाञ्छन्ते पाजरज प्रपन्नम। यही हो निष्काम कर्मयोग। त्यो निष्काम कर्मयोगमा दास्यको भाव हुन्छ। दास्य भनेको परमात्माको म अंश हो भन्ने भाव, त्यसलाई भनिन्छ अभिन्नता। त्यो अभिन्नता पाउने व्यक्ति निष्काम कर्मयोगी भन्छ। निष्काम कर्मयोगी भनेको इच्छा द्वेषविहीन सर्वत्र समचेतसा, इच्छा र द्वेष हुन्छ, द्वेषरहित हुन्छ व्यक्ति। जब इच्छा र द्वेषरहित हुन्छ व्यक्ति, इच्छा र द्वेष मनमा हुँदैन, अनि व्यक्ति भगवत भक्तिले परिपूर्ण हुन्छ। त्यसलाई श्रीमद् भागवतले अनुग्रह भनेको छ, या त्यसलाई चाहिँ पुष्टि भक्ति भनेको छ। पुंसाम ईश्वरो वै भवान् किल लोकस्य तमसान्धस्य चक्षुश्री युवदितः। जसरी बिहान सूर्यको आगमन भइसकेपछि सारा अन्धकार हटेर उज्यालोपन आउँछ, त्यसै गरिकन भगवान परमात्मा हजुरको आगमनले मलाई ज्ञान प्रति प्रकाश छरेको छ, मलाई उज्यालोपनको महसुस भएको छ। भगवान परमात्मा यो घोर रूपी अज्ञान रूपी अन्धकारबाट ज्ञान रूपी प्रदीपको मार्गमा परिलक्षित गर्ने काम गर्नु पर्यो। यस्ता भगवानलाई मेरो कोटी कोटी प्रणाम छ। देवहूतिको पहिलो प्रश्न, मलाई ज्ञानमा लैजानु पर्यो। अब यहाँहरूले भन्नुहोला, what is ज्ञान? ध्यान दिएर सुन्नुहोला। ज्ञान भने चाहिँ जानकारी होइन, जे ज्ञान भनेको चाहिँ बुद्धि पनि होइन। ज्ञान र बुद्धिमा के फरक छ ध्यान दिएर सुन्नुहोला। ज्ञान भनेको जानकारी होइन। ज्ञानमा जाने पहिलो बिन्दु भनेको जानकारी हो। मैले प्रवचन गरेँ, तपाईँले लिनुभयो, यो ज्ञान होइन, यो त जानकारी हो। जब त्यो जानकारीलाई मनन गर्दै निधिध्यासन गर्नुहुन्न, शास्त्रले निधिध्यासन भनेको व्यवहारमा उतार्नुहुन्न, आफैले बोध गर्नुहुन्न, त्यो गुरुको प्रवचन सुनेर कुनै काम छैन। त्यो त श्रवण मात्रै हो, सुन्नु मात्रै हो। ज्ञान भनेको अनुभव हो, ज्ञान भनेको परम साक्षात्कार हो। ज्ञान यहाँबाट चल्छ, बुद्धि यहाँबाट चल्छ। विचार गर्नुहोस्, बुद्धिमान व्यक्ति बढी तर्क गर्छ, ज्ञानवान व्यक्ति तर्क गर्दैन, यहाँबाट स्फुरित हुन्छ, यहाँबाट चल्छ। त्यही भएर जीवनमा तपाईँ ईश्वरीय बन्नुहुन्छ भने यहाँबाट त चल्ने होइन। तर्क वितर्क कुतर्क गर्ने, बुद्धि विलास गर्ने होइन, यहाँबाट चल्ने। अरूको टिका टिप्पणी गर्ने, फेसबुकमा कमेन्ट गर्ने सबै बुद्धिको काम। यहाँबाट चल्ने मान्छे अरूको टिका टिप्पणी गर्दैन, अरूको विरोध गर्दैन। हाम्रो नेपालमा कतिपय गुरुहरू चाहिने नचाहिने फेसबुकमा लेखाइ देख्छु। त्यो बुद्धि विलास गर्ने चाहिँ आध्यात्मिक होइन। जो अरूलाई विरोध गर्दैन त्यही आध्यात्मिक हो। आध्यात्मिक यहाँबाट चल्छ। अरूको विषयमा टिका टिप्पणी गर्ने, चाहिने नचाहिने बोल्ने, त्यस्ता व्यक्तिलाई विद्वान विदुषी नमान्नु होला। विद्वान विदुषीले अरूको विषयमा टिका टिप्पणी नै गर्दैन। त्यही भएर भगवान कपिल देवले के भन्नुभएको छ यहाँनिर भने देवहूतिलाई ध्यान दिएर सुन्नु होला। योग आध्यात्मिक पुंसां मतुनी श्रेषाय मे अत्यन्तो परित्रियत्र दुःखस्य च सुखस्य च। मेरो माताजी, सबैभन्दा पहिला जान्नुपर्ने विषय भनेको यही हो कि तपाईको आत्यन्तिक कल्याणको मुख्य साधन भनेको अध्यात्म योग हो। यो अध्यात्म योग नै तपाईको सुख या दुःखको निवृत्ति गर्ने बाटो हो। यो अध्यात्म योग नै तपाईको परम मुक्तिको मार्गलाई परिलक्षित गर्ने मार्ग हो। यो नै सबैभन्दा उच्च सर्वोच्च पद प्राप्त गर्ने विषय हो। त्यसले अध्यात्म योगलाई जान्नुहोस्। देवतीले सोध्नुभयो, भगवान परमात्मा यो अध्यात्म योग भनेको के हो? एकदम ध्यान दिनुहोला। मलाई विभिन्न सञ्चार माध्यमबाट हेर्ने सज्जनहरूलाई पनि मेरो अनुरोध छ, एकछिन ध्यान दिनुहोला। अध्यात्म योग के हो? आध्यात्मिक भने के हो? आध्यात्मिकता भने पूजापाठ गर्ने, नित्यकर्म गर्ने, तीर्थव्रत मात्रै गर्ने भने हो कि अध्यात्म त्योभन्दा फरक छ कि? अध्यात्म योग भने के हो? ध्यान दिएर सुन्नुहोला। अध्यात्म योग, अधि र आत्म दुईटा शब्दले अध्यात्म भन्छ। अधि श्रेष्ठ रूपमा, आत्म आफैतिर, आफूलाई केन्द्रबिन्दु मानेर संसारमा चल्ने जो व्यक्ति छ त्यसलाई भनिन्छ अध्यात्म, आध्यात्मिक। आफूलाई केन्द्रबिन्दुमा राखेर चल्ने नियमलाई भनिन्छ अध्यात्म। ध्यान दिएर सुन्नु। संसारलाई केन्द्रमा राखेर चाहिँ चल्ने विद्यालाई भनिन्छ भौतिकता। संसारमा सुख खोज्ने, परिवारमा सुख खोज्ने, घरमा सुख खोज्ने, श्रीमानमा, श्रीमतीमा, छोरामा, छोरीमा, बन्धुवर्गादिमा, पद प्रतिष्ठामा त्यो सुख खोज्ने विद्यालाई भनिन्छ भौतिक विद्या। भूत भनेको जगत, भूत प्लस इक भौतिक हुन्छ। अधि आफैभित्र चाहिँ आत्मा आफैभित्र चाहिँ बढी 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 अनुसन्धान गर्ने, मैभित्र शान्ति छ, मैभित्र आनन्द छ, म भित्रै ईश्वर छ, म भित्रै अनन्य सम्भावना छ, म भित्रै सत्य छ, म भित्रै ज्ञान छ भन्ने अनुभूति गर्ने विद्यालाई भनिन्छ अध्यात्म। त्यही भएर अध्यात्म योगको माध्यमबाट भगवान कपिलले के भन्नुभएको छ देवहूतिलाई भने सबभन्दा पहिला आफूतिर फर्कनुहोस् है माता भन्नुभयो। यो ज्ञान हो, आफूतिर फर्कने। Know thyself, return towards within yourself. तिमीतिरै फर्क, तिमीतिरै फर्क, तिमीतिरै फर्क। गीता अध्ययन गर्नुहोस्, यही हो। वेद अध्ययन गर्नुहोस्, यही भनेको छ। उपनिषद अध्ययन गर्नुहोस्, ईशावास्यमिदं सर्वम, ईशावास्य उपनिषदले भनेको छ। आफैतिर फर्कनु, आफैभित्र प्रेम, आफैभित्र करुणा, आफैभित्र ईश्वर, आफैभित्र आनन्द, आफैभित्र सत्य, आफैभित्र ज्ञान। बाहिर भौतारिनुपर्छ र हामी त बाहिर बाहिर भौतारिएर कहाँ होला भगवान, मूर्तिको दर्शन गरेर हुन्छ कि कहाँ गएर हुन्छ कि, कोही गुरुको चरण छोएर हुन्छ कि, अनि गएर चाहिँ घरमा पुस्तक राखेर हुन्छ कि, गीताको पुस्तक राखेर, त्यतिले मात्र हुँदैन। जुन दिन हजुरले हजुरलाई चिन्ने अभ्यास गर्नुहुन्न त्यो दिनसम्म हजुर कहिले पनि आध्यात्मिक बन्नुहुन्न। आध्यात्मिक बन्नका लागि आफूलाई प्रेम गर्नुहोस्, आफूलाई समय छुट्याउनुहोस्। हरिराम नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो। राधे हरि नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, हेर सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो। हरि बोल, हरि बोल। नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, हेर सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
जय बोलो श्री हरि भगवानको
जय।
यसरी अध्यात्म योग भन्नु नै आफूतिर फर्कने प्रक्रिया हो। जहाँ आफूतिर फर्केपछि भगवान कपिल भन्नुहुन्छ अत्यन्त परित्रियत्र दुःखस्य च सुखस्य च। लाग्नुभयो दुःख पनि भयो सुख पनि भयो। तपाईलाई कसैले 1 लाख दिन्छु भन्यो आज, ध्यान दिएर सुन्नुहोस् एउटा उदाहरण। तपाईँ ढुक्क हुनुभयो, इच्छा गर्नुभएको थियो पुरा हुनुभयो, गदगद हुनुभयो, भोलिपल्ट फोन गरेर म त दिन सक्दिनँ भन्यो भने तपाईँ दुःखी हुनुहुन्छ। तपाईँको सुख र दुःख चाहिँ अरूमा निर्भर भयो। दिन्छु भने सुख भयो, दिन्न भने मन दुख्यो। त्यसलाई भनिन्छ दुःखको साधन। तर दिए पनि नदिए पनि ठिकै छ भगवान्, शान्ति म भित्रै छ, आनन्द म भित्रै छ भन्ने अनुभूति गरेर आफैतिर फर्कने प्रक्रिया गर्नुभयो भने तपाईँलाई कसैले रिस गरे पनि केही फरक पर्दैन, द्वेष गरे पनि केही फरक पर्दैन, नराम्रो गाली गलौज गरे पनि केही फरक पर्दैन। आफैभित्र रमाउने व्यक्तिलाई संसारको मतलब हुँदैन। आफैभित्र रमाउने विद्या हो जो हो, त्यसलाई भनिन्छ अध्यात्म विद्या। अध्यात्म योग भनेको त्यही हो। धेरै फलाक्नै पर्दैन, धेरै प्रवचन सुन्नै पर्दैन, सारांशमा यही हो, अध्यात्म आफूतिर फर्कने। अब आफूतिर फर्कने तरिका के हो भन्दा भगवान कपिल भन्नुहुन्छ, चेत खल्वस्य बन्दाय मुक्तै चात्मनो मतम गुणेषु शक्तम बन्दाय रतम वा पुंसी मुक्तये। कस्तो गजब विज्ञान भन्नुहुन्छ भगवान। मेरो माताजी यदि आफूतिर फर्कने इच्छा छ भने मेरो माताजी सबभन्दा पहिला बुझ्नको लागि मनको विज्ञान बुझ्ने काम गर्नु। मनको विज्ञान बुझ्नु के हो त मन? What is मन? यही मनको विज्ञान नबुझेर चाहिँ दुःख भएको। द्वन्द्व गर्ने पनि मनले, केही कर्म गरे पनि सबभन्दा सङ्कल्प पहिला मनमा आउँछ। हिंसा गरे पनि मनकै केही कारणबाट, जेल जाने पनि मनकै कारणले, उद्योगपति बन्ने पनि मनकै कारणले, आध्यात्मिक गुरु बन्ने पनि मनकै कारणले, व्यवसाय व्यापार गर्ने पनि मनकै कारणले, राजनीति गर्ने ठुल्ठुलो नेता बन्ने पनि मनकै कारणले। यो मन नै तपाईँको केन्द्रबिन्दुमा छ। ऊ त्यहाँनिर जोरक्क उठेर जान लाग्नु, यो पनि मनकै कारणले। मनले जा भने जान लाग्नु, त्यहाँ उभिनुभयो, आमा उभिनुभयो, त्यो पनि मनकै कारणले। फेरि अर्को उठ्नुभयो, मनले उठ भने उठ्नुभयो। शरीर उठ्या देखिन्छ, उठाउने मन हो। त्यही भएर यो मनको विज्ञानलाई बुझ्नुहोस् सबभन्दा पहिला। मनतिर फर्कनुहोस्। What is मन? यहाँहरूलाई सोधेँ मैले, भक्तजनहरूलाई मेरो प्रश्न, म मात्र कति गरेर हुँ, के लाग्छ यहाँहरूलाई? मन भनेको के हो? के अरे मन भनेको के अरे? मन भनेको तपाईँ भित्रको विद्यमान सूक्ष्म शरीर हो। यसको विशिष्ट व्याख्या म भोलि गरौँला, आज 6 बन्न लाग्यो। आज यति जान्नुहोस्, आज मन सबभन्दा समस्या। यो मुक्ति हुने नहुने पनि सबै मनको कारण हो। कोही आत्मा मुक्त हुन्छ भन्छन्, गलत कुरा हो। आत्मा स्वयं मुक्त छ, त्यसलाई मुक्तिको जरुरी पर्दैन। न जायते म्रियते वा कदाचन नायं भूत्वा भविता वा न भूय।
अजो नित्यम शाश्वतोयम पुराणो न हन्यते हन्यमाने शरीर। त्यो स्वयं मुक्त चिजलाई कसले मुक्त गर्नुपर्छ? आत्मा स्वयं मुक्त छ। त्यो मुक्त हुने र नहुने गराउने काम पिजडामा सुगा उड्न सक्छ, तर पिजडामा सुगालाई थुनिदियो भने उड्दैन। यो मनकै कारणबाट हाम्रो पुनर्जन्म हुने, हामी संसारमा बाँधिने, नरक जाने, स्वर्ग जाने, यो सबै मनको कारण हो। स्वर्ग जाने पनि मुक्ति भइदियो। यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ पुगेपछि परमानन्दको बोध गरेपछि फर्केर फेरि जन्म मृत्युको चङ्गुलमा फर्कन पर्दैन। मन जब मनातीत हुन्छ अनि मुक्ति हुन्छ। त्यही भएर समस्या भनेको मन हो। यसरी जान्नुहोस्, आत्मा के हो भन्दा आत्मा तपाईँ मित्रको ज्योति हो, देखिन्न सुनिन्न। त्यो भनेको जसले ऊर्जा प्रदान गरेको छ, खान माग्दैन, लाउन माग्दैन, शरीर शीततापको ख्याल गर्दैन, जन्मदैन मर्दैन, हावाले सुकाउन सक्दैन, अग्निले जलाउन सक्दैन, माटोले गलाउन सक्दैन, शीततापको ख्याल गर्दैन, खान माग्दैन, लाउन माग्दैन। त्यो परम तत्त्वको नाम तपाईसँग विद्यमान परम चेतनाको नाम आत्मा भनेको त्यही हो। त्यो आत्मज्ञानमा जानको लागि पनि ढोका भनेको मन हो। त्यही भएर वैदिक सत्य सनातन धर्मले आत्म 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 भनेको छ। आत्मा होइन, आत्म, आत्मज्ञान। आत्मज्ञान भनेको आफूलाई चिन्ने ज्ञान। जय राम। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। रे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
राम सनातन धर्म छोडी मनको लिए चल्ते,
सनातन धर्म छोडी मनको लिए चल्ती,
मन बुद्धि र घमण्डले हुन जाला।
रे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
बुद्ध आई यस धरतीमा ज्ञानको पङ्खा हम्की,
बुद्ध आए यस धरतीमा ज्ञानको पङ्खा हम्के, माथि दुनियाँको नचाहिँदो धम्के। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
सनातन धर्म।
हरि सनातन धर्म, हरि हरि सनातन धर्म, हरि हरि सनातन धर्म।
जय बोलो वैदिक सत्य सनातन धर्मको।
जय हो।
त्यही भएर भगवान कपिलले देवहूतिलाई ज्ञान दिने क्रममा सबभन्दा पहिला आफूलाई चिन, यही हो अध्यात्म योग। महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान श्रीहरि परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा, जीवन गतिको बारेमा देवहूति अनि भगवान कपिलको संवादको बारेमा र जीवन गतिको बारेमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको आजको आनन्दको।
हस्त समादरणीय भक्त सज्जन, आज हाम्रो ज्ञान मागेको हाम्रो प्रवचनको अहिले तेस्रो दिन दिवाकालीन प्रवचन यही समाप्त भएको छ। रमाइलो भक्ति सङ्गीत र खेलका साथमा भोलि ठिक्क 12-1 बजीबाट हाम्रो प्रवचन सुरु हुनेछ। परम पूजनीय परम वन्दनीय अन्तर्राष्ट्रिय सन्त, जसको सान्निध्यमा आशीर्वचन लिएर आशीर्वाद लिएर व्यासपीठबाट श्रीमद् भागवतको लगायत ज्ञानको विषयमा चर्चा गर्ने हामीलाई अवसर मिलेको छ। हाम्रो परम सौभाग्य। सम्भवतः कालिदास बाबाको सान्निध्यमा पहिलोपटक मैले यसरी चाहिँ ज्ञान गङ्गालाई उद्बोधित गर्ने मलाई अवसर मिलेको छ। यो परम सौभाग्यका निमित्त बाबाप्रति कोटि कोटि नमन व्यक्त गर्छु। हाम्रो परम पूजनीय गुरु महाराज श्री आँट भएको, साहस भएको, वैदिकताको रक्षाको लागि जीवन आहुति दिन पनि तयार भएको यस्तो समर्पित व्यक्तित्व, युवा व्यक्तित्व महाराज श्री विजय कृष्णमूर्तिजी महाराज, जसले मनोकामना पूर्ति सङ्कट मोचन यो महानुष्ठानको शुभारम्भ गरेर राष्ट्रमा परेको, जनजनमा परेको, धर्म संस्कार संस्कृतिमा परेको सङ्कटको समाधान गर्न अहर्निश प्रयत्नशील हुनुहुन्छ। यस मानेमा उहाँलाई पनि यो सफलताका लागि शुभेच्छा, शुभकामना, आशीर्वचन र उहाँको गति अझै विशिष्ट रूपमा अगाडि बढोस् भन्ने भगवान पशुपतिनाथसँग म कामना गर्दछु। र समुपस्थित समादरणीय समस्त सज्जनहरू, यहाँहरूको साथ सद्भाव र आजको दिनमा हाम्रा सद्वचनलाई सुनिदिएर बुझिदिएर ज्ञान ग्रहण गर्नुभयो। यहाँहरू सबैप्रति शुभ आशीर्वचन, प्रेम, सम्मान र अहोभाव व्यक्त गर्दै फेरि भोलि पनि दर्शन भेटको अभिलाषा लिँदै आज तेस्रो दिनको सद्वचनबाट, प्रवचनबाट हामीलाई पनि आज्ञा दिनुहोस्। हरिओम तत्सत नारायण।
जय बोलो भागवत भगवान को, भक्तवत्सल भगवान को, लक्ष्मी नारायण भगवान।
र हाम्रो विशेष सरस्वतीका वरदपुत्र भन्छु म, कोष भाइलाई पनि विशेष आभार व्यक्त गर्दै फेरि पनि एउटा जानकारी, भोलि परमवन्दनीय परम पूजनीय अन्तर्राष्ट्रिय सन्त, हाम्रो आध्यात्मिक विरासतको धरोहर श्री श्री 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द स्वामीजी कालिदास बाबा भोलि चाहिँ बद्री नारायण धाम नागार्जुन नगरपालिका 7 रामकोटमा अवस्थित भर्खरै प्राण प्रतिष्ठा सम्पन्न भएको हाम्रै सत्सङ्कल्पमा र नारायण पोखरेल प्रतिष्ठानका कोषाध्यक्ष आदरणीय दाई समाजसेवी औरात्र खटिने भीमसेन दाई समय पनि भनिदिनुहोस् भन्नुभएको छ, उहाँलाई पनि आसन ग्रहण गर्न म आह्वान गर्दछु। भोलि बिहान ठिक्क 7 बजे लगभग 7:30 बजीतिर बाबाको सवारी हुन्छ। यहाँहरू बद्रीनारायण धामको दर्शन र कालिदास बाबाको दर्शनका लागि बिहान 7 बजे बद्रीनारायण धाममा समुपस्थितिका लागि म निम्ता होइन, फेरि पनि भन्छु चुलै निम्ता। यहाँहरू सबैलाई हार्दिक आह्वान गर्दै आजको प्रवचनबाट हामी पनि आज्ञा चाहन्छौँ। ओम पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत नारायण।
जय बोलो भागवत भगवान को। ल अब सबैजना उठौँ, अलि अगाडि अगाडि आउँ। हामीले भागवतजीको कथा यो मञ्चबाट प्रारम्भ गरिसके पछाडि यो मञ्चमा हामीले आरती गर्छौँ भागवतजीको, र त्यस पछाडि मूल आरती भने हाम्रो यज्ञ मण्डपबाट रहन्छ। मूल आरती यज्ञ मण्डपबाट रहनेछ। तसर्थ यहाँ हामीले भागवतजीको सानो आरती गरेर यज्ञ मण्डपतर्फ हामी सबै प्रस्थान गर्नेछौँ। गुरुदेवले केही भन्दै हुनुहुन्छ सायद योगेशजी?
ल आरती ल्याउँ जीमा।
र हामी मूल आरती भने यज्ञ मण्डपमा यहाँबाट कालिदास बाबा सहित हामी सबैजना जान्छौँ र यज्ञ मण्डपमा मूल आरती रहनेछ। सबैजना यज्ञ मण्डपको मूल आरतीमा सहभागी हुनुहोला र यहाँ संक्षिप्तमा आरतीमा हामी अगाडि बढ्नेछौँ भागवतजीको आरतीमा। जय होस्।
हरि राम हरि राम।
कोषाध्यक्ष दाई भीमसेन पोखरेललाई पनि।
सुरज गुरुदेव।
ओम हरि ओम मा चन्द्रमा मनसोर्जात चक्षुषोः सूर्यो अजायत श्रोता वायुस प्राणस मुखादग्निरजायत।
हरि राम मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
कृष्ण कन्हैयाको चीर हरैयाको,
कृष्ण कन्हैयाको चीर हरैयाको,
मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती हरिको।
कञ्चन थलियामा कपुर र बाती,
कञ्चन थलियामा कपूर र बाती,
पारी सबै ठिक भाँती भाँती,
पारी सबै ठिक भाँती भाँती।
आरती गाउँ परमेश्वर।
आरती गाउँ परमेश्वरको।
स्नेहको फुलले छोपिराखी,
स्नेहको फुलले छोपिराखी,
श्रमको आगोले बाती बाली,
श्रमको आगोले बाती बाली।
फुल चढाऊ पाउमा हरिको,
फुल चढाऊ पाउमा हरिको। जय श्री कृष्ण, जय श्री राधे।
मनमा हरिको मूर्ति सजाऊ,
मनमा हरिको मूर्ति सजाऊ,
सबैमा हरि छन् भाव जगाऊ,
सबैमा हरि छन् भाव जगाऊ।
हृदय चढाऊ पाउमा हरिको,
हृदय चढाऊ शिव जयको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
हरिः ओम जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्यते हनाकं महिमानः सचन्दत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। फुल्लिनु। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ॐ कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरिः ॐ देवकीनन्दनाय च विद्महे वासुदेवाय च धीमहि तन्नः कृष्ण प्रचोदयात्। हरिः ॐ वृषभानुजायै च विद्महे कृष्णप्रियायै च धीमहि तन्नो राधा प्रचोदयात्। हरिः ॐ अञ्जनीनन्दनाय च विद्महे वायुपुत्राय च धीमहि तन्नो हनुमत् प्रचोदयात्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की।
जय बोलो भागवत भगवान को जय, भक्तवत्सल भगवान को जय, आनन्द कन्द भगवान को जय। ल अब हामी सबैजना जहाँ 11 कुण्डीय यज्ञ मण्डप, जहाँ बहुत सुन्दर भावसहित विधिसङ्ग ढङ्गबाट हवन प्रसादको हामी विशेष मूल आरती गर्छौँ र हामी सबैजना प्रस्थान गर्नेछौँ। श्रद्धेय बाबाज्यू अग्रभागमा रहनुहुनेछ र सँगसँगै पूज्य गुरुवर हामी सबैजना आरतीका निम्ति यज्ञ मण्डपमा प्रस्थान गर्नेछौँ। सबैजना सहभागी बनिदिनुहोला, सबैलाई म निवेदन गर्न चाहन्छु। र हाम्रो सम्पूर्ण आयोजकज्यूहरूले अब बाबाजीलाई हाम्रो यज्ञ मण्डपतर्फ लिएर गइदिनका निम्ति पनि म हार्दिक निवेदन गर्न चाहन्छु। कालिका साधना आश्रम का सम्पूर्ण आदरणीय आयोजक कमिटीलाई विशेष निवेदन गर्दछु। र आजको यो सुन्दर अनुष्ठानात्मक यज्ञमा सहभागी भइदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै सम्मान छ। यहाँहरू उपस्थित आदरणीय दानवीरदाता, भक्त भागवतहरू, हाम्रो मिडियाकर्मी साथीहरू, सुरक्षा र खट्नुहुने नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेक्युरिटी गार्ड, त्यसै गरी नगर प्रहरी, सबैजनाप्रति विशेष सम्मान छ। मानव सेवा फाउन्डेसनको सम्पूर्ण इन्टायर टिमप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। श्री कालिका साधना आश्रमका सम्पूर्ण आदरणीय आयोजक कमिटीप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु र सत्सङ्कल्पकर्ता श्रद्धेय यज्ञ शिरोमणि बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजज्यूप्रति पनि विशेष सम्मान व्यक्त गर्दै आजको सम्पूर्ण कार्यक्रममा सहभागी हुनुहुने आदरणीय मनहरूलाई हृदयबाट हार्दिक सम्मानका साथमा मञ्चीय समस्त कार्यक्रमहरू यहीँनिर मैजारो भएको उद्घोष र अब मूल आरतीमा हामी सबैजना प्रस्थान गर्दै गरेको कुरा जानकारी गराउँदै जाँदा जाँदै सके सबैको भलो हुने काम गर्नुहोला। यदि त्यसो सक्नु भएन भने कसैको पनि कुभलो नचिताउनुहोला भन्दै आफ्ना बढ्दै गएका बाणीहरूलाई यही विराम दिँदै आरतीमा सामेल भइदिनका निम्ति सम्पूर्ण भक्तहरूलाई विशेष आग्रहका साथमा म कोष भारद्वाज पनि ओझेलिन्छु। सबैले भनौँ जय जय श्री राधे श्याम श्याम श्याम।